जातीय भेदभाव कानुनी रूपमा वर्जित मात्रै छैन, दण्डनीय समेत छ। तर प्यूठानका ग्रामीण क्षेत्रमा अहिले पनि जातभातका आधारमा विभेद कायमै छ। त्यति मात्र होइन, न्याय दिने जनप्रतिनिधि नै भेदभावको शिकार हुने गरेका छन्।
प्युठानको गौमुखी गाउँपालिकाको उपाध्यक्ष तुलसी सुनार न्यायिक समितिको प्रमुख हुन्। तर गाउँको मुद्दा मामिला र कसैमाथि हुने अन्यायबारे छलफल गर्ने र पीडितलाई न्याय दिने समितिकी नेतृत्वकर्ता सुनारले नै जातीय भेदभाव सहनु परेको छ। दलित भएकै कारण गाउँमा आफूलाई हेर्ने दृष्टिकोण समेत फरक भएको उनको अनुभव छ।
हिँड्दाखेरि डुल्दाखेरि अब कतै जाँदाखेरि छुवाछुत अब जनप्रतिनिधि माझमा पनि अब मन्दिरमा पनि यसो छुवाछुतको गर्छौँ।
प्युठानमा विभिन्न जात जातिको बाक्लो बस्ती छ, तर सार्वजनिक स्थलहरूमा कथित दलित समुदायले सजिलै प्रवेश पाउँदैनन्। धार्मिक स्थल, पानी पँधेरो र गाउँका होटलहरूमा छुवाछुत र विभेद हुने गरेको छ। पढे लेखेकाहरू समेत जात जाति र धर्म परम्पराका नाममा विभेदको सामाजिक कुसंस्कार त्याग्न सकेका छैनन्।
पढेको र शैक्षिक स्तरमा माथि बढेको मान्छेले यसो हेर्दैन। फेरि पनि हाम्रो समाजमा अझै पनि जडेर रहेको एउटा अपराध, जडेर रहेको यो कुसंस्कार, कुरीति अझै पनि जारी नै छ।
तर विभेदमा पर्नेहरू नै प्राय कानुनी उपचार खोज्दैनन्, जसका कारण कुसंस्कार हट्न सकेको छैन।
जात जातिलाई ल्याएर चाहिँ अपमान गर्ने त्यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना वा दुवै सजाय हुनेछ। राष्ट्रसेवक भए अरू 3 वर्ष चाहिँ कैद हुने व्यवस्था छ।
कानुनमा समेत दण्डनीय भए पनि व्यवहारिक रूपमा भने जातीय भेदभाव आधुनिक समाजको लागि कलङ्क हो। त्यसमाथि न्यायकर्मी नै विभेदको शिकार भएपछि सर्वसाधारणले के अपेक्षा गर्ने? त्यसैले जातीय रूपमा हुने भेदभाव अन्त्यका लागि सामूहिक हातेमालो आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, ठुलाबेसी, प्युठान।